सबैको प्यारो कटहर मलाई चाहिँ खासै मन पर्दैन, त्यो भएर हामीले रेगुलरली बनाउने भन्दा फरक स्टाइलले म आज बनाउन ट्राई गर्दैछु र यसको टेस्ट कस्तो हुन्छ जस्ताको त्यस्तो म यहाँलाई यसको रिभ्यू पनि दिनेछु। खासमा कटहरको सबै रेसिपीहरूमा इम्पोर्टेन्स दिनुपर्ने चाहिँ प्रिपेरेसनको लागि, किनभने यो पकाउनुभन्दा प्रिपेयर गर्न गाह्रो हुन्छ। मैले फर्स्ट टाइम ट्राई गर्दाखेरि यो टाइपको भएको थियो, एकदमै छिरबिर भएको, काट्ने टेक्निक नभएर, किनभने यसलाई अलिकति ट्रिक चाहिन्छ यो काट्न प्रिपेयर गर्न पनि। कटहर पकाउन जान्ने मान्छेले काट्न जानेको हुन्छ, नयाँ जसले हेर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ पकाउनुभन्दा प्रिपेयर गर्न गाह्रो हुन्छ। त्यो भएर सुरुमा हामी यसको प्रिपेयर गर्छौँ, त्यसपछि हामी पकाउनतिर लाग्छौँ। कटहर अलिकति साह्रो हुन्छ र काट्नलाई पनि अलिकति बल चाहिन्छ। कटिङ बोर्डको मुनि कपडा राख्यो भने चाहिँ कटिङ बोर्ड सर्दैन र हामीलाई अलिकति इजी हुन्छ। र यसको चोप अथवा दुध यताउता नलागोस् भन्नको लागि एउटा प्लास्टिक, यसको चोपबाट बच्नको लागि चाहिँ सबैतिर एउटै टेक्निक युज हुने रहेछ, त्यो हो तेल। नाइफमा मजाले तेल लगाउने सबैतिर, त्यो भयो भने हामीले पछि नाइफ सफा गर्न सजिलो हुन्छ र हातमा नलागोस्, हात कालो नहोस्, पछि धुन पनि सजिलो हुन्छ भनेर हामी हातमा पनि तेल मजाले लगाउँछौँ। आजको रमाइलो कुरा के भने फर्स्ट टाइम बिगारेर पनि यो सेकेन्ड टाइम पनि मैले कसैलाई नसोधिकन थोरै टेक्निक मात्रै थाहा पाएर काट्दैछु। त्यो भएर हामीसँग यहाँ दुईवटा कटर छ, दुईवटालाई दुई तरिकामा काट्छौँ र कसरी काट्दा सजिलो हुन्छ त्यो एक्सपिरियन्स पनि म यहाँहरूलाई सेयर गर्नेछु। यहाँले देख्न सक्नुहुन्छ फर्स्टवालालाई चाहिँ मैले राउन्ड राउन्ड काटिराखेको छु। यसको बेस्ट पार्ट भनेको यसलाई हामीले पछि यसको बोक्रा तास्न एकदमै नै इजी हुन्छ। यसमा अलिकति गाह्रो भनेको लास्टको पार्ट काट्न चाहिँ समाउन नमिल्ने भएर अलिकति अप्ठ्यारो हुने रहेछ। अब साइडबाट यसरी बोक्रा फाल्दै जान्छौँ, जुन एकदमै सजिलो हुन्छ र रिस्क पनि हुँदैन। यसरी बोक्रा तास्नुको एउटा फाइदा भनेको यहाँले कति बाक्लो बोक्रा फालिराख्नु भएको छ त्यो पनि देख्न सजिलो हुन्छ। अब यसको बोक्रा कति बाक्लो फाल्ने भन्ने कुरा चाहिँ यहाँले नाइफले फिल गर्न सक्नुहुन्छ भने चाहिँ फाल्न पर्ने पार्ट अलिकति हार्ड हुन्छ भने भित्रपट्टिको पार्ट चाहिँ सफ्ट हुन्छ, अथवा यहाँले हेरेर नै यस्तो ब्राउन पार्ट चाहिँ सबै फाल्न पर्यो। अब यहाँले चाहिने भन्दा धेरै तास्नु भएको चाहिँ कसरी थाहा हुन्छ एकैछिनमा हामी कुरा गर्नेछौँ। यो तरिकाले काट्दाखेरि चाहिँ अलिकति रिस्की हुन्छ, कटर चिप्लियो भने नाइफले हातमा लाग्ने सम्भावना हुन्छ। र अर्को कुरा भनेको हामीले यसमा कति बाक्लो बोक्रा फालिरहेका छौँ त्यो कुरा पनि देख्न अलिकति गाह्रो पर्छ। यहाँले यो पार्टमा हेर्न सक्नुहुन्छ, यहाँ प्वाल प्वाल जस्तो देखिएको छ, यो भनेको हामीले चाहिने भन्दा बाक्लो बोक्रा फालेर हो। र यसलाई पनि हामी सबैतिर तासिसकेपछि अघिको जस्तै राउन्ड राउन्ड काट्छौँ। यो कटर चाहिँ काम गर्दा गर्दा अलिकति कालो हुँदो रहेछ, त्यही भएर यहाँले पानीमा डुबाएर राख्नुभयो भने बेटर हुन्छ। अब यसलाई चाहिँ हामी काट्नुभन्दा एकचोटि मजाले पखालिदिन्छौँ, यसमा अलिअलि भएको दुध अथवा चोपहरू पनि जान्छ। अब यहाँ चाहिने मेन ट्रिक यसलाई काट्नको लागि सुरुमा हामी यसलाई 4 पिस बनाइदिन्छौँ र यसको यो धर्साहरूलाई चाहिँ सेन्टरको पार्टले होल्ड गरेको हुन्छ, त्यो भएर यसलाई काट्दाखेरि थोरै बाँकी रहने गरी काट्नुपर्छ। यति पार्ट बाँकी रह्यो भने चाहिँ यसले धुलो हुन दिँदैन। यसरी नै यसको सेन्टरको पार्ट सबै फालिदिने। अब यो सेन्टरको पार्ट चाहिँ हामीले काटेर फाल्छौँ, होल्ड गर्नुको लागि कम्प्लिट फाल्न चाहिँ भएन। अब तराईबाट यहाँहरू हेर्दै हुनुहुन्छ नि, यहाँहरूको लागि एउटा क्वेसन, यही कटहर पाकिसकेपछि, पाकेको कटहर खाएपछि यो सेन्टरको पार्टलाई तरकारी खान मिल्छ अरे भनेर कता कता हल्ला सुनेको, त्यो फ्याक्ट हो कि होइन त्यो पनि यहाँले भनिदिनु पऱ्यो। सेकेन्ड कुरा चाहिँ यदि त्यो तरकारी खान मिल्छ भने यसको चाहिँ किन फाल्नु पर्ने, त्यो पनि यहाँले भनिदिनु होला। अब यो सेन्टरको पार्ट फालिसकेपछि कटहरलाई हामीलाई जत्रो साइज मनपर्छ त्यत्रो साइजमा काट्छौँ र हाम्रो कटहर पकाउन रेडी। टेस्टको लागि अलिकति हामी आलु पनि युज गर्दैछौँ, मैले दुईवटा लिएको छु र यसलाई पनि हामी लगभग कटहरसँग म्याच हुने गरी त्यही साइजमा काट्छौँ। प्याज 3वटा मिडियम साइजको, हामीले बनाउने स्टाइलको तरकारीमा मेन फ्लेभर चाहिँ प्याजको आउँछ, त्यही भएर यहाँले प्याज कम चाहिँ लिनु भएन। र यसलाई हामी एकदमै मसिनो हुने गरी चप गर्छौँ। त्यसपछि गोलभेडा, यसलाई पनि हामी मसिनो हुने गरी काट्छौँ। क्वान्टिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ मिडियम साइजको 3वटा गोलभेडा चाहिँ यहाँले ग्राइन्डरमा प्युरी बनाउनु भयो भने राम्रै हुन्छ। हाम्रो सबै सामान रेडी भइसकेको छ, अब हामी कुकिङ स्टार्ट गर्छौँ। एउटा प्रेसर कुकर कटहर बोइल गर्नको लागि यसमा हामी सबै कटहर राखिदिन्छौँ। 1 कप पानी र बोइल गर्दाखेरि भित्र छिरोस् भनेर थोरै नुन पनि मैले राख्दैछु र हामीले काटेर राखेको आलु पनि यसैमा राखिदिएँ मैले। अब यो कुकर बन्द गरेर हामी यसलाई सिटी लाग्न छोडिदिन्छौँ। हाम्रो कटहर चाहिँ एकदमै कलिलो भएको भएर एक सिटी लागेपछि मैले ग्यास अफ गरिदिएँ।
यहाँले अलिक ठुलो साइजको अथवा छिपिएको लिनुभएको छ भने यहाँले 2 सिटी लागेपछि ग्यास अफ गर्न सक्नुहुन्छ। टुथपिक वा फोर्कले हामीले यो पाके नपाकेको चेक गर्न सक्छौँ र हाम्रो चाहिँ मजाले पाकेको छ। अब एउटा कराईमा तेल मजाले तातो हुन छोडिदिने। यस हामी यसलाई फ्राई पनि गर्दैछौँ। हामीले आज एकदमै बेस्ट बनाउने भएको भएर हामी चाहिँ नि सबैलाई थाहा छँदैछ फ्राई गरेको बेस्ट हुन्छ भनेर, त्यही भएर हामी यो मिठोमा कम्प्रोमाइज हुने केही पनि काम हामी छोड्दैनौँ। मजाको हाइटमा हामी यसलाई फ्राई गरिदिन्छौँ 3 देखि 4 मिनट अथवा लाइट ब्राउन हुने बेलासम्म। अब हामी यसलाई एक्चुअल पकाउन सुरु गर्दैछौँ। अर्को एउटा भाँडामा मैले तोरीको तेल लिएको छु। अब यहाँ 3-4वटा भाँडा चाहिँ लिनु पर्दैन, त्यही कराईबाट थोरै तेल निकालेर यहाँहरूले कन्टिन्यू गर्न सक्नुहुन्छ अथवा एउटै भाँडामा पनि खनाएर यहाँहरूले कन्टिन्यू गर्न सक्नुहुन्छ। होल स्पाइसेस यहाँहरूले देख्न सक्नुहुन्छ, यो हामीले मासुमा युज गर्ने मसलाहरू हो। बाहिर यहाँहरूले हाम्रो अरू भिडियोहरू हेर्नुभएको छैन भने हाम्रो चिकनको, मटनको अथवा बिरयानीको एकदमै best of the best recipe भिडियोहरू पब्लिस भइसकेको छ। यहाँहरूले बिफोर you try search गर्न सक्नुहुन्छ अथवा हाम्रो च्यानलभित्र गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो प्याज राखेर हामी यसलाई मजाले फ्राई गर्छौँ मिडियम टु हाई हिटमा। थोरै नुन राख्यो भने चाहिँ यसले प्याजलाई अलिकति गलाउँछ र यसको कुकिङ प्रोसेस अलिक फास्ट हुन्छ। प्याज ब्राउन हुन थालिसकेपछि यसमा हामी गोलभेडा राखिदिन्छौँ। गोलभेडा अलमोस्ट पाकिसकेपछि यसमा हामी बेसार, खुर्सानीको धुलो र 1.5 टिस्पुन जिरा धनियाँको धुलो राखिदिन्छौँ। हामी यसलाई मजाले फ्राई गर्छौँ। टाँसियो भने हामीले थोरै पानी पनि एड गर्न सक्छौँ। र लास्टमा कुटेको लसुन अदुवा र यसलाई पनि 1 मिनट जति मजाले चलाउने। अब यसमा थोरै पानी राखेर हामी यसलाई कम्प्लिटली पकाउँछौँ र लास्टमा हाफ टी स्पुन जति गरम मसला राखेर मजाले मिक्स गर्ने र त्यसपछि हामीले फ्राई गरेर राखेको कटहर र आलु यसैमा राखिदिन्छौँ। यो पहिले पाकिसकेको भएर चलाउँदा चाहिँ अलिकति ध्यान दिनुपर्छ, नत्र यो खुँडिएर फेरि धुलो हुनसक्छ। अब यसलाई मजाले मिक्स गर्दै 2-3 मिनट पकाइसकेपछि हाम्रो अमेजिङ कटहरको तरकारी रेडी। हेर्दाखेरि नै एकदमै खाउँ लाग्दो भएको छ। अब यसको टेस्टको कुरा गर्नु पर्दाखेरि नो डाउट यो नेक्स्ट लेभलको छ। यहाँले प्रायः तरकारी बनाउनुहुन्छ भने यहाँले यो प्रोसेस हेरेरै थाहा पाइसक्नुभयो यो कति मिठो होला भनेर। अब फर्स्ट इम्प्रेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ टक्क मसालेदार, प्याजको मिठो फ्लेभर, लसुन अदुवा र गरम मसलाले गर्दाखेरि अलमोस्ट हामीलाई मासुको फिल दिन्छ। र टेक्स्चरको कुरा गर्नु पर्दाखेरि एकदमै सफ्ट छ, अलिकति पनि चाम्रो छैन र फ्राई गरेको हुनाले त्यसको टेस्ट पनि एकदमै इन्हेन्स भएको छ। यहाँले यो स्टाइलले ट्राई गर्नुभएको छैन अथवा यहाँहरूलाई कटहर मन पर्दैन भने यो स्टाइलले ट्राई गर्नु होला, यहाँहरूलाई पक्कै पनि मनपर्छ। र यहाँहरूको आफ्नो स्टाइल छ अथवा फरक स्टाइल छ, योभन्दा पनि मिठो हुने स्टाइल छ भने कमेन्टमा यहाँहरूको रेसिपी सेयर गरिदिनु होला, त्यो पनि हामी ट्राई गर्छौँ। यहाँहरू कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ अथवा रेसिपिजहरू हेर्न रुचाउनुहुन्छ भने बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। Stay connected.